अहिले हामी खोलातर्फ लागिरहेको छौँ। हाम्रो घाट बनाउने योजना अघि बढाउँदै एक पाइला आज हामी सार्छौँ होइन त। यो हाम्रो खोला, देउन्या खोला, माथि हाम्रो झोलिङ्गे पुल देखिन्छ। हामी यहाँ अहिले स्पट पनि देखाउँछौँ कहाँनिर हाम्रो योजना बनिएको छ भनेर। यहाँ हाम्रो वडा अध्यक्ष लगायत जङ्गल अध्यक्ष सबैजना आउनुभएको छ। अहिले हामी वडा अध्यक्ष अजय कार्कीज्यूसित यहाँ हामी स्पटमा आइसकेका छौँ। हाम्रो घाट बनाउने योजनालाई लिएर अघि बढ्दै र हामीले स्पट हेर्दाखेरि यो चाहिँ आउने जाने बाटो हुन्छ कि भन्ने कुरा भएको छ। अहिले चाहिँ झुलुङ्गे पुल मुनि ट्याक्कै र केही शब्दहरू म यहाँ सोध्न चाहन्छु उहाँ वडा अध्यक्षज्यूसित। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
बिहान बिहानै आउनु भएछ, के उद्देश्यले, के छ हाम्रो योजनाहरू, एक दुईवटा शब्दहरू जाओस् न।
हाम्रो उद्देश्य भनेको हामीले जुन विश्रान्ति घाट पार्क बनाउने भन्ने योजनाका साथ हामीले महापुराण पनि आयोजना गरेर हामीले महापुराण सफलताका पूर्वक सम्पन्न भइसकेको छ र हामीले त्यो घाट बनाउने ठाउँमा आज इन्जिनियर सहितको टोली हामी आएको छौँ। त्यो टोलीसहित र यो बाटो र जहाँ हामीले यहाँनिर बस्ने ठाउँ, मलामीहरू बस्ने घर र हामी त्यो जुन लास चढाउने ठाउँलाई चाहिँ निश्चित आज इन्जिनियरको टोली सहित डिपिआर गर्ने हिसाबले यहाँ आएको छु। स्पोट हेर्नको लागि आएको छु हामी यहाँ।
हाम्रो काम कहिलेदेखि सुरु हुन्छ होला?
हाम्रो काम अब शनिबारदेखि सुरु हुन्छ। आजैदेखि सुरु भयो भन्दा भयो, शनिबारदेखि एकदम द्रुतगतिमा काम सुरु हुन्छ।
ठिकै छ। सिकल सिकल बोकेर आउनु भएको छ ओपनिङको लागि हाम्रो वडा अध्यक्षज्यू होइन। यसरी नै अघि बढ्नु होला, कामहरू एक दुईवटा राम्रो राम्रो होस्, यही भन्न चाहन्छु। धन्यवाद हजुरलाई एकदम।
धन्यवाद। यो सिकल चाहिँ यसो यो फाँडफुँड गरेर अहिले स्पोर्टको लागि चाहिँ जहाँ स्पोर्टमा चाहिँ यो घारी जङ्गलको अवस्था भएको कारणले जङ्गलमा यो देखिने किरा फटेङ्ग्रा साँपहरूको उसले अलिक काम गर्न अप्ठ्यारो हुन्छ र डरले गर्दाखेरि यो सिकल बोकेर आएको हो। यो अब आजदेखि लगभग यही एरिया हो, यहाँबाट बाटो खनेर ल्याइन्छ र यही एरियामा सुरु हुन्छ।
हामीलाई साथ दिनेहरू कतिको छन् त सहयोगी हातहरू?
सहयोगी हातहरू त देश विदेशबाट ओहिरो छ यहाँ काम गर्नु। यहाँ कहिले ढिलो भयो, हतार हतार भइरहेछ। उहाँ दाताहरूको चाहिँ एकदम सहयोगले सबै यो हुन आँटेको हो र दाताहरूको सहयोग यति धेरै छ, यो त्यो हामीले सम्हाल्न सकिरहेका छैनौँ। सम्पूर्ण काम दाताहरूबाटै हुन्छ।
ल, हामीले अब देखिसक्यौँ, जानिसक्यौँ, हाम्रो कामहरू सुरु भइसकेको छ। आगामी दिनहरूमा फेरि हामी यस्तै यस्तै काम गर्नेछौँ र यो यसको काम भइरहेको भिडियोहरू पनि लगातार आइरहनेछ होइन। हामीले हेर्दै गर्नुहोला हाम्रो कुराहरू, हाम्रो कामहरू। यति भन्दै म मेरा यी दुई मिठा शब्द अजयजीसित सक्न चाहन्छु। धन्यवाद।
त्यो त तेरै मान्छेले मलाई पठाइदिएर यस्तो भएछ भनेर भनिदियो नि भाइ, त्यो लिलाम भयो कहाँ भनेर।
हामी फेरि तल हाम्रो घाट बनाउने ठाउँतर्फ लागिरहेको छौँ। हाम्रो सहयोगी हातहरू सबै अहिले ओह्रालो लाग्नु हुँदैछ घाटतर्फ।
के अरे बालुवाहरू छ नि, त्यहाँ सबै दुईवटा फुटबलको पोस्ट बनाइदियो, साइड फुटबलहरू क्या बालुवा। बिहान बिहान के अरे उमार्ने तपाईँको बिहान बिहान चाहिँ मर्निङ वाक गर्नेहरू आएर चाहिँ ढाबै टिम बनाएर यताको कर्मचारी सबै आएर त्यहाँ फुटबल खेल्ने क्या।
स्यान्ड फुटबल। बालुवामा प्र्याक्टिस पनि
गरौँ त्यहाँ त्यो बनाउने भनेको भ्याएको छैन। त्यो फुटबल खेल्ने स्यान्ड फुटबल भन्छ त्यो। त्यहाँ के अरे किनार हुन्छ अरू ठाउँमा विदेशमा चाहिँ बिच भलिबलहरू हुन्छ नि, त्यो चाहिँ स्यान्ड फुटबल अथवा भलिबल त्यो दुइटै हुन्छ।
बालुवा भनेपछि त्यसै पनि प्र्याक्टिस
अरू बेला 10 किलोमिटर ग्रेडर रोडर लगाएर नि छोप्ने आएर टक्कै
100 मिटर हिँड्नु त बालुवा 5 मिटर हिँड्नु त्यो बराबर।
कता?
भुँडी सुँडी त कहाँ जान्छ? ल अनि नि यता सुन त, ए भाइ, यो के हो खास, के हो
त्यसमा लुक सुरु गरौँ।
यो खालि के हो?
ए भन हामीलाई त।
त्यो यो
कथावस्तु बताइदेऊ।
कथावस्तु त्यो बनाउनु पर्ने, उ त्यस्तो जलाउने ठाउँ अनि बस्ने ठाउँ होइन, अब कहाँ शौचालयदेखि लिएर त्यो नुहाउने ठाउँदेखि लिएर अब यसलाई चाहिँ के छ विश्रान्ति घाट पार्कको हिसाबले बनाउनु पर्यो। जलाउने ठाउँ मात्रै होइन, पार्कको हिसाबले। अब धान बिरुवा कता रोप्ने, त्यसमा अब तपाईँको हाम्रो बरपिपल कता रोप्ने, रुद्राक्ष कता रोप्ने, अमला कता रोप्ने, चट्ट प्लान सहितको बनाउनु पर्यो, डिजाइनहरू गर्नु पर्यो।
प्लान सहित।
अनि कहाँनिर तटबन्धन गर्नुपर्ने हो, कहाँनिर त्यसको नुहाउने ठाउँदेखि लिएर हो कि होइन, शिरीषका रातो शिरीषका बिरुवा कहाँ लाउनु पर्यो, सरर टिकटक बनाउनु चाहिँ यहाँ हुन्न। घाटमा आएपछि मान्छे चाहिँ 3-4 घन्टा अलमल मरेर लासको डाँडा किरापुत्री गइसकेपछि 2-4 घन्टाहरू बस्छन् न भन्ने कुरा हो क्या।
खोलाको डाइरेक्सन यहीँ छ, कताबाट गर्दा ठिक हुन्छ?
यहाँ छ अब
के छ वनको चाहिँ के छ वनको कुरा?
बत्ती जोडिदिन्छु भनेको छ।
होइन, वनको कुरामा नि जस्तो कि वडाले गाउँपालिकाले सबैले गर्दै जाँदाखेरि वनको कुरा के छ, अनि त्यहाँदेखि पछाडि सहजीकरण एकअर्काको बिचमा हुनुपर्छ भने काम सुरु गर्ला, वनले ए ल हामी त हुँदैन भनेर त्यो हुँदैन काम।
एउटा बेलामा डेउ साहबलाई पनि बोलाउनु पर्छ।
त्यो चाहिँ क्लियर हुनु पर्यो, स्पष्ट। जस्तो कि गाउँपालिकाले लगानी गरेपछि, नगरपालिकाले लगानी गरेपछि राज्यको लगानी हो होइन, तर त्यसमा पनि कार्ययोजना अन्तर्गत चाहिँ वन समूहले पनि होइन, अब भरे चाहिँ सबै नै यो त अहिले किचकिच र ज्ञान ज्ञान चाहिँ बन्दै गर्छ क्या होइन। अरूभन्दा नि यो काम गर्ने हो, यो सार्वजनिक काम हो, तर वनहरू क्लियर हुनु पऱ्यो पहिला। बेकारमा भएर अनि दाजुभाइहरूको झगडा मात्रै हुन्छ।
होइन, यहाँ बनाउने कुरामा त अब हामी पनि मर्दाखेरि जलाउने त हो।
हो, जलाउने हो, तर त्यसमा चाहिँ तपाईँहरूले वन समूह पनि कहिले आज बस्नुहुन्छ नि बैठक हो। त्यसले गर्दाखेरि यो चाहिँ वृत्तवन 8 अन्तर्गत अथवा वनैले गर्ने हो कि कसले गर्ने हो कि के गर्ने हो कि त्यो चाहिँ क्लियर एउटा तपाईँहरूले पनि डिसिजन गर्नु। त्यहाँदेखि पछाडि एउटा डिपिआरको बनाएर काम बढाएर अनि अगाडि लिएर जानुहोस्।
अब यो त विश्रान्ति घाट चाहिँ पहिल्यैदेखि हो नि बनाइआएको। अब यस्तो सामाजिक काममा त कसले विरोध गर्ला र? विरोध गरे त बाँच्छ र।
यो पनि बनेरी हो, यो बनेको ठाउँ पनि
वनलाई सहजीकरण गरेर लाने कुरा त छँदैछ। अब यो वनले गर्नुपर्ने
कागज भयो भने सजिलो नि।
हामी जस्तो बसिसकेपछि सबै कुरा त क्लियर गर्दै लानुपर्छ नि।
सिस्टमले
उहाँहरूले नमान्ने कुरै छैन तर निर्णय चाहिँ
यही ठाउँ हो, यही
त्यो गर्नु पर्यो।
सहजीकरण गर्नु
तपाईँले बैठकमा चाहिँ निर्णय गर्नुहोस् न, त्यो के मतलब ल है भनेर।
भोलिले भन्दा कागज बोल्छ नि त, कागज गरेपछि ढुक्क भएन त
वन समितिले आज निर्णय गर्नुहुन्छ। शनिबार डेपु साहबलाई पनि बोलाउँला, उहाँको उपस्थितिमै फेरि हामी यहाँ उ गरौँ न। तर त्योभन्दा अगाडि त हामीले डिपिआर गर्नु पर्यो होला।
प्राविधिकले नि यता सुन न, के गर्ने भन्ने नि, अब यो यता यो के अरे झोलुङ्गे छ, यो चाहिँ एउटा एक खालको टिकटक बन्ने ठाउँ पनि हुन्छ। यो मेरो प्राविधिक पनि आएको छ कि दुई लेयर गर्नु पर्यो, एउटा यहाँ अलिक तलतिर यहाँ एउटा तटबन्धन अथवा लामो त्यस्तै गरेर स्टेप बनाउनु पर्यो खोलामा झर्ने होइन।
उठाएकै छैन।
अब मलाई लाग्छ लास जलाउने ठाउँ यतैपट्टि हुन्छ होइन। त्यहाँदेखि पछाडि एक राउन्ड चाहिँ उतापट्टि पनि स्टेप बनाउनु पर्यो त्यहाँ, यो डाँडा तल स्टेप बनाउनु, त्यहाँ एउटा स्टेप, यहाँ एउटा स्टेप, अनि यो यसलाई चाहिँ अलिक प्लेन टाइपको बनाएर प्लेन टाइपको भोलि भयो भने चाहिँ यहाँ चाहिँ इन्टरलक बिछ्याउनु पर्ने हुन्छ, के हुन्छ बिचबिचमा यहीँ गार्डनहरू बनाउने, बस्ने ठाउँ पनि बनाउने होइन। अनि ठ्याक्कै के अरे अलिक सेफ साइडमा चाहिँ टोइलेट बाथरुम चाहिँ अलिक सेफ साइडमा क्या, अलि भित्तातिर भित्तामै खोपेर अलिकति बरु थाहा नपाउने जस्तो खालको टाइपको क्या, त्यो एउटा डिजाइन गरिदियो।
यताबाट आउन भाइ,
पानी यताबाट डाइभर्ट हान्नुपर्छ नि।
त्यही मैले भनेको नि, त्यस्तै खालको त्यहाँ बनाउनु पर्ने हो कि के गर्नुपर्ने हो होइन।
डिस्टेन्स परबाट हेर्नुपर्छ। यो माथि यो कुइना डाँडा आउनुपर्छ, यो कुइना डाँडाबाट यहाँ जोड्नुपर्छ।
खोलाले अलिकति हान्ने सम्भावना धेरै देखिन्छ नि त यहाँ। यो झर्छ पनि अलिअलि चाहिँ जहिले झरिरहेको हुन्छ कि, योपालि त यहाँसम्म लगिदिइहाल्छ नि, बालुवै मात्रै त छ अब। अनि बाँध्नै पऱ्यो नि अलिकति मिलाएर।
त्यहाँसम्म बाँधेको छ त्यो बाँसको बुढासम्म।
त्यही टाइपको बाँध्यो भने मात्र यो नत्र पानीले के हाल्छ नि त।
कहाँ बनाउने घाट छ?
भित्रतिर।
यो झुलुङ्गेदेखि उतापट्टि।
त्यहाँ उहाँहरूले गाडा सुरु गरेर हाले होइन?
हो त।
त्यो त बनाउन सुरु गरेको गाडा पछि के को लागि निर्णय के को लागि भन्ने हुन्छ। बनेको एउटा राम्रो कुरो के घाटको लागि भनेपछि
बनाउन सुरु गरेपछि हाल्छ।
धेरै 2 करोड
बने उ नै हो कि
तटबन्धनको। मैले पनि त अध्यक्ष पर घाट
बनिसक्यो।
बनिसक्यो।
उहीँदेखि गर्नुपर्छ नि त्यसको लागि।
होइन होइन, म त भन्नु खोजेको नि त्यसको पनि उ गर्दैछ, कहाँसम्म गरेर।
होइन, आइसक्यो त्यो देउनीमा गाडी घोडा राख्दैन।
हात्ती यसपालि हामीले
ल, फेरि पनि जन्मदिनको धेरै
त्यहाँनिर आइसक्यो।
रोकथाम गर्न भनेर केही पैसाहरू पनि छुट्याइदिएको छौँ।
धेरै शुभकामना दिन्छु। एकछिनमा फोन गरेर म अलिक फुर्सद ल।
बिचमा कुरा गरेँ कि दुई पाउँ चार गर्नु है, यो महिनाको लास्टसम्म आउँछु भनिरहेको छ।
हस् हस् हस्।
अनि मैले भोलिसित सम्पर्क गरिरहेको छु, हात्ती कहाँ छन् त्यहाँ त हात्ती देखाउनु पऱ्यो जङ्गलमा, बरु हामीले देखाउनु पऱ्यो नि त है।
देखाउन असम्भव भन।
अहिले
हात्ती देखाउने किन? तपाईँ भएर तिमी राखे भइगयो त, आउँदैन त्यो बाटो।
अहिले हामी भेडाघाट सिमसारतिर प्रस्थान हुँदैछौँ। यहाँ हाम्रो आज